सबैले देखिसकेको छ गेम चाहिँ होइन, अब यहाँहरूले पनि देखिसक्नु भएको छ। त्यो पनि मैले भन्नुपर्दा अब गोलको कुरा गर्ने भने 5-0 त्यो हामी आउँछौँ होइन, तर अब नानीहरू जसरी खेले र लेभलको हिसाबले हाम्रो नानीहरू राम्रै खेल्छ।
विशेष गरी आज अलिकति इन्जुरी धेरै नै देखियो भनौँ प्लेयरहरूमा, त्यसको लागि चाहिँ के छ तयारी, कतिको गर्नुभएको थियो, के कस्तो रहेको थियो?
एक्सक्युज मी,
इन्जुरीको धेरै नै देखियो भनौँ आज खेलाडीहरूमा, अनि गोलकिपर पनि राधिका पनि सुरुमै जानु पर्यो, के कस्तो थियो तयारी होइन? अलिकति फिजिकल सेपमा देखिएन टिम अलिकति राम्रो।
होइन, अब हामी सधैँ भन्छौँ अब एकदम कम्बाइन्ड ट्रेनिङ हाम्रो बाहिरको टिमहरू हो होइन, एउटा कम्बाइन्ड ट्रेनिङ चाहिँ हुनु त्यति राम्रोसँग हुनु पाएको हुँदैन। जसरी विभागको टिमहरूले ट्रेनिङ गरिरहेको हुन्छ त्यसरी हुँदै आउँदैन हाम्रो चाहिँ, अब केही दिन मात्रै गरेर आएको हुन्छ। र अब अहिले इन्जर भएर गएको छ, अब कसको स्थिति कस्तो छ त्यो अहिले थाहा छैन। नेक्स्ट होप गरौँ नेक्स्ट म्याचलाई फेरि तयार हुन्छ कि।
सो यो लिगको लागि चाहिँ कति दिन ट्रेनिङ गर्नुभयो अनि तपाईँको टार्गेट चाहिँ के हो?
अब हामी सर्वप्रथम त अब हामी फर्स्ट राउन्डमा क्वालिफाई भएर सेकेन्ड राउन्डमा आइसकेको छौँ होइन। त्यसको लागि अब नानीहरूले गरेको हो, टिमले आफ्नो एफोर्ट लगाएकै हो होइन। अब अहिले पनि अब पहिलेको सालहरूदेखि नै खेलिरहेको टिम त्यसलाई जे होस् कायम राख्न नै खेलेको छ। अब अहिलेलाई हाम्रो टिम जस्तै जुन फर्स्ट राउन्डमा हाम्रो टिम थियो त्यो टिम जस्तो छैन अहिले अनेस्टली भन्दाखेरि होइन, तर पनि हामीले त्यसलाई कायम राख्नलाई हामी खेल्छौँ।
मैले भन्नु खोजेको चाहिँ सेकेन्ड राउन्डको लागि स्पेसिफिकली तपाईँहरूले चाहिँ कति दिन चाहिँ ट्रेनिङमा बिताउनु भयो?
त्यो मैले अघि भनिसकेँ, हामीले कम्बाइन्ड ट्रेनिङ त्यति धेरै गर्नु पाएको छैनौँ।
तपाईँको मुख्य खेलाडी भनौँ U20को क्याप्टेन सारा बज्राचार्य पनि उपस्थित हुनुहुन्न, के कारण छ कि?
हजुर, अब यस्तो छ, यो कस्तो छ भन्दाखेरि अब यो हामी सबैलाई सायद जानकारी नै होला, हाम्रो यो टुर्नामेन्ट चाहिँ एन्फा वुमेन्स लिग अहिलेको यो डिसेम्बरमा सक्नुपर्ने भनेर पहिल्यै सुरु नै फिक्चर्स अब यो टाइसेट निस्किसकेको हो। त्यसकै आधारमा हामीले टिम सेट बनाएका थियौँ होइन। अहिले हाम्रो सारा बज्राचार्य मात्र नभएर हाम्रो विदेशी प्लेयरहरू पनि थियो, तपाईँले पहिलो राउन्डमा देखिसक्नु भएको थियो होइन। अहिले उहाँहरू पनि 4जना विदेशी प्लेयर जो चाहिँ हाम्रो एउटा स्ट्रङ प्लेयरहरू थियो होइन, उहाँहरू अहिले हाम्रो कन्ट्र्याक्ट सकिएर, किनकि हामीले यो कन्ट्र्याक्ट यो गेम सकाउनै भनेर ल्याएको प्लेयर हो, डिसेम्बरमा सकेको भए यो गेम उनीहरूले अहिले यो गेम कम्प्लिट गरेर फिनिस गरेर जान्थे। हिजो मात्र उनको फ्लाइट भयो होइन, त्यो पनि एउटा कारण हो। अनि अब सारा बज्राचार्यको कुरा गर्नुभयो, नेपाली प्लेयर अन्डर 20को क्याप्टन पनि हो, एउटा राम्रो प्लेयर, उहाँ चाहिँ अब पढाइको सिलसिलामा युएस गइसक्नु भएको छ
ए भनेपछि यो कमजोर प्रदर्शनलाई चाहिँ तपाईँ एन्फालाई दोष दिन चाहनुहुन्छ?
होइन। अब दोष कसले कसलाई दोष लगाउनु, सबैजना अब रेस्पोन्सिबल हुनुपर्छ। म मेरो काममा म रेस्पोन्सिबल हुन्छु होइन, सबैले आफ्नो रेस्पोन्सिबिलिटी बुझ्ने हो कि म हजुरले मलाई दोष लगाएर हुने हुने के होइन, मैले अरूलाई दोष लगाएर के हुने होइन, मेरो काम के हो त्यसमा ध्यान दिनुपर्छ कि सबैले। मैले एन्फालाई किन दोष लगाउनु,
कोच अब विदेशी प्लेयर कसो टिममा राख्नुहुन्छ या अरू प्लेयरहरूको?
किनकि सबै कुरामा रिजन हुन्छ। मैले केही कुरा मेरो कमजोरी भयो भने तपाईँले मलाई दोष किन लगाउनु, त्यहाँ कमजोरी सबैको हुन्छ होइन, मैले कसैलाई किन दोष लगाउनु, सबैले आफ्नो जिम्मेवारी बुझ्यो भने त्यो बेटर होला मेरो विचारमा।
आगामी म्याचहरूलाई अब कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ? किनभने निकै टफ टिमहरू छन्, अझ एपिएफ बाँकी नै छ, आर्मीसँग खेल्नुपर्नेछ, ती टिमहरूलाई कसरी हेर्ने?
अब हामीले यो गेम आइसक्यो, हामी कम्प्लिट गरेर जाने हो, बिचमा छोड्ने कुरो हुँदैन होइन, सुधार्दै जाने हो। मैले अहिले हेरिसकेँ मेरो टिम र अघि मैले भने नि लेभलको कुरा, मेरो टिमको लेभल र अब आउने मेरो अपोनेन्टहरूको लेभलमा फरक छ। अब हजुरले बुझ्नुहोस्।
कोच जस्तै विदेशी प्लेयरको हकमा अब के हुन्छ, विदेशी प्लेयरको खोजीमा हुनुहुन्छ हजुरहरू या यही लोकल प्लेयर नै खेल्ने?
छैन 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 छैन,
अब यही प्लेयरसँग कन्टिन्यू गर्नुहुन्छ लिग पुरै फाइनल राउन्ड?
यही प्लेयर खेल्ने हो। हजुर हजुर, किन भन्दा धेरै पैसा खर्च गर्न सक्दैन होइन, हामी धेरै 4 महिनाको खर्च गरिसक्यौँ हामीले, त्यहाँ पनि हाम्रो धेरै नै खर्च भइसक्यो।
कोच, तपाईँले।
अब यो हजुर हो, अन्त स्यालेरी भन्दा पनि अब स्यालेरी नै नभनौँ होइन, किन भन्दाखेरि अब हामीले उहाँहरूलाई स्यालेरी बेसिसमा भन्दा नि अब उनीहरूलाई एउटा हामीले गेस्टको रूपमा बोलायौँ होइन, उनीहरूले हेल्प गर्न आएको हो, उनीहरूले आफ्नो प्रोफाइल बनाउनु थियो, उनीहरू आयो हाम्रो लागि खेलिदियो, त्यो स्यालेरी भन्दा पनि उनीहरू हाम्रो लागि एउटा एज अ भलिन्टियर होइन खेलिदियो।
भनेपछि नखेलेरै स्यालेरी चाहिँ लिएर गयो त्यो प्लेयरहरू, त्यही नै बुझौँ विदेशीहरू डिसेम्बरमा कम्प्लिट भएन, त्यही भएर तपाईँहरूले स्यालेरी त्यति गर्नुभयो।
हामीले उनीहरूलाई अब घर आइसकेको पाहुनालाई केही गिफ्ट दिने भन्ने कुरा भइहाल्छ।
कोच, तपाईँले आज स्टार्टिङ लाइनअपमा माया मास्के र सुप्रिया मियाको मिडफिल्डमा खेलाउनु भएको थियो। जेनेरली यो प्लेयरहरू फरक पोजिसनमा खेलेको देख्छौँ हामीले नेसनल टिम।
एक्ज्याक्टली हजुर।
त्यो बिहाइन्डको चाहिँ थिङ्किङ के थियो तपाईँको त्यो डिसिजन मेक गर्दा?
होइन, उनीहरूमा त्यो मिडफिल्ड खेल्न नसक्ने, उनीहरूमा त्यो पोटेन्सियल नभएको होइन। हजुरले देखिसक्नुभयो, सुक्रिया मिया खेलेको हेर्नुभयो, अहिलेसम्म सायद हजुरले देख्नु भएको थिएन होला सुक्रिया मिया मिडफिल्ड खेलेको। यो पहिलोपटक जहाँसम्म मलाई लाग्छ सुक्रिया मिया यो पहिलोपटक मिडफिल्ड खेलेको छ। त मैले उसको पोटेन्सियल रिड गर्न सक्छु, ऊ खेल्न सक्थेँ। आज तपाईँहरूले देखिसक्नु भएको छ होइन ऊ मिडफिल्डमा कसरी खेल्यो। र त्यहाँ खेल्नुको फेरि कारण के भन्दा अब हाम्रो त्यही हो, प्लेयर भएन अनि उसलाई त्यहाँ हाल्नु पऱ्यो। तर ऊ चाहिँ मिडफिल्डमा खेल्न नसक्ने प्लेयर होइन। नेपालको एज ग्रुपमा पनि उसले मिडफिल्ड खेल्न सक्छ, म आज भनिदिन्छु, किनकि ऊ मेरो आफ्नै होम टिमको पनि प्रोडक्ट हो, मेरो प्रोडक्ट हो। उसको पोटेन्सियल चाहिँ मैले भनिदिन्छु, उसले नेसनल सायद उसको लागि पनि मिडफिल्डमा उसले त्यो पोजिसनलाई खेल्न सक्छ भन्ने मैले विश्वासको साथ भन्न सक्छु।
माया मास्के पनि डिफेन्सिभ प्लेयरलाई तपाईँले मिडफिल्ड रोल अथवा एडभान्सिङ रोलमा पनि देख्न सकिरहेको थियौँ, त्यसको बिहाइन्ड तपाईँको के छ स्ट्राटेजी?
होइन, आज हामीले जस्तै दुईवटा सेन्टर मिडफिल्ड not bad होइन, आज खेलेको प्लेयरहरू पनि जो सेन्टर ब्याक खेल्यो उहाँहरू नराम्रो छैन। आज हाम्रो अलिकति कमजोरी केमा देखियो भन्दा अगाडि हामीले बल होल्ड गर्न नसकेको कारणले गोल खाएको, नत्र भने डिफेन्सिभ उसमा त्यति साह्रै कमजोरी होइन। अब थोरै उस अब गोलकिपिङमा हाम्रो फर्स्ट किपर चाहिँ इन्जर भइहाल्यो एकदमै अघिल्लो समयमा होइन, अगाडि नै त्यो कारण पनि हो हामीले गोल खानुको कारण। अनि अगाडि चाहिँ अगाडिको प्लेयरलाई अलिकति होल्ड गर्न नसकेको हो फरवर्ड प्लेयरमा।
सो तपाईँको यो कम्प्लिट स्क्वाड हो या 18जना मात्रै छ, तपाईँले बढाउनुहुन्छ कि घरेलु खेलाडी नै?
हजुर
स्क्वाड चाहिँ तपाईँको कम्प्लिट छैन होइन, 18जना मात्रै छ, यसले चाहिँ धान्छ।
हजुर होइन, अहिले एक्जामिनेसन भएको कारणले गर्दा उनीहरू कतिजना अहिले एटेन्ड भएको छैन, उनीहरू आउँछ फेरि कुनै कुनै।
कोच, जस्तै अस्मिता रामपाल धेरै पछि ब्याक हुनुभएको छ फुटबलमा, उहाँको त्यो ब्याकलाई चाहिँ कसरी लिनुहुन्छ? उहाँ धेरै जस्तो कलाकारिता लाइनमा हुनुहुन्थ्यो भन्दा अगाडि र धेरै पछि फुटबलमा फर्किनु भएको छ, यसको अर्थ के राख्छ टिममा?
होइन, उसले यस्तो लोकल गेमहरू त खेलिरहेको हुन्छ होइन, उसले आफ्नो फिटनेसको लागि पनि खेलिरहेको हुन्छ। र उसलाई मैले अघिल्लो यो फर्स्ट राउन्डमा पनि राखेको थिएँ यतिको चाहिँ, तर मैले फिल्डमा नउतारेको मात्रै हो। उसले 90 घन्टामा हेल्प गर्न सक्छ आफ्नो टिमलाई।